प्रेम, तिमी मलाई माया त गर्छौ नि है?
त्यो पनि सोध्ने कुरा हो र?
डर लाग्छ कि बा कसैको नजर लाग्छ कि भन्ने।
हेर प्रीत, मेरो मायामा कुनै पनि शङ्का नगर। म त सधैँ तिम्रै त हो नि। बरु डर लाग्छ, तिमी धनी परिवारकी छोरी, म गरिब परिवारमा हुर्केको छोरो। पछि तिम्रो फ्यामिलीले मान्नु भएन भने?
तिमी त्यसको पिर किन लिन्छौ? म मेरो फ्यामिलीलाई सम्झाइहाल्छु नि। तिमी ट्यालेन्ट छौ, एक दिन कमाइहाल्छौ नि। बरु भन न, यसपालि भ्यालेन्टाइन डेमा कहाँ जाने?
तिमी जहाँ भन्छौ।
ओके, म सोचेर भन्छु है।
ओके। हेलो।
हेलो प्रेम,
सुन्दैछु।
आज मलाई भेट न ल।
हुन्छ, कतिखेर?
अहिले।
ल हुन्छ। हाई।
हाई, कत्रो टाइम लागेको?
म त अघि नै रेडी भएको नि। ऊ राघवले ढिलो गर्यो क्या। बाई the way, ऊ राघव, ऊ चाहिँ प्रीत।
हाई।
हेलो। तिम्रो साथी त ह्यान्डसम पनि रहेछ त।
ह्यान्डसम मात्रै होइन, ट्यालेन्ट पनि छ।
छोडिदे यार त पनि।
थाहा छ प्रीत नेक्स्ट फ्राइडे अस्ट्रेलिया जाँदैछ नि पढ्नलाई। धनी बाउको छोरो, मोज छ सालेको।
त पनि हद गर्छस् यार।
साँच्ची किन बोलाएको यति हतार?
यत्तिकै, अब भेट्नलाई पनि कारण चाहिन्छ र?
होइन, अर्जेन्ट थियो कि भनेर मात्रै।
अँ साँच्ची, तिम्रो फोन देऊ न।
किन?
त्यत्तिकै। अँ साँच्ची, फोटो खिचौँ न ल।
ओइ, राम्रै छ है प्रीत, कस्तो इमोसनल लाग्छ यार।
हेर, अहिलेको जमानामा केटीको त्यति भर पनि पर्नुहुन्न। धेरैको ब्रेकअप भएको देखेको छु आफ्नै आँखाले मैले।
तैँले प्रीतलाई नराम्रो सोचेको?
सोचेको होइन, धेरै विश्वास गर्नुहुन्न भनेको। फेरि त मेरो अगाडि बुवा बुवा रोएको हेर्न सक्दिनँ।
त जे भन्, प्रीतले मलाई साह्रै माया गर्छ।
ओके, तेरै भाग्य। हेलो।
हेलो।
को हो?
म प्रीत।
को प्रीत?
अस्ति नै प्रेमसँग भेटेको थियौँ नि।
ए अँ, चिने चिने।
मलाई एकचोटि भेट न ल।
अँ हुन्छ, कहिले?
भरे 2 बजीतिर।
ल ल ल ल।
ओके।
हाई।
हाई, बस न।
किन बोलाएको मलाई?
त्यत्तिकै। किन हतार छ र?
अँ, अलि हतार नै छु, प्रेमलाई भेट्नु छ।
केही दिनदेखि अजीब फिल गरिरहेको छु, सायद तिमीलाई भेटिकनदेखि होला। दोष तिम्रो होइन, दोष मेरो नजरको हो।
अन्त?
I think I love you यार, म तिमीलाई मन पराउन थालेछु। हर पल हर घडी तिम्रै याद आउँछ। I love you Raghav.
What, के भन्दैछौ तिमी?
हो राघव, I am serious.
अनि प्रेम?
प्रेम त टाइम पास मात्रै हो। उसँग के नै छ र मलाई दिन सक्ने? न उसँग मेरो जात मिल्छ, न त हैसियत नै।
भनेपछि सम्पत्तिको अगाडि तिम्रो माया पनि धर्म आयो होइन त? वाह, सलाम छ तिम्रो मायालाई। सायद तिमी पहिलो हो मेरो साथीलाई नराम्रो भन्दा पनि तिमी मेरो अगाडि छौ, किनकि तिमी केटी पऱ्यौ। सम्पत्तिको लागि प्रेमलाई छोड्ने केटीले मभन्दा धनी केटा भेटायो भने मलाई छोड्न के भयो? प्रेम देखि छैन तँलाई साँचो माया गर्ने केटीको असलियत।
मलाई कुनै अफसोस छैन कि उसले मलाई टाइम पास सम्झ्यो। अफसोस त मलाई यो कुरामा छ कि उसलाई मैले चिन्न सकिनँ। तिमी जस्तो सानो सोच भएको केटीसँग लभ गरेँ, पछुतो यसमा।
तिमी गलत होइनौ, तिम्रो सोच गलत हो। प्रेम जस्तो केटा सबैमा हुन्न, याद राख। नत्र first time date, second time bed र थर्ड टाइममा ब्रेकअप दिने केटा नपरोस्।
अन्त राघव, यो सब भनेर के फाइदा? हेर अब जाउँ।
भ्यालेन्टाइनको कत्रो प्लान बनाएको थियो प्रेमले तिम्रो लागि, सरप्राइज दिन्छु भन्थ्यो, थाहा छ के? अस्ट्रेलिया म होइन प्रेम जाँदैछु पढ्नलाई, यो सुनाउँछु भन्थ्यो, तर तिमी छ्या।
प्लिज जाउँ न यार।
तर तिमीले आज उल्टै सरप्राइज दियौ।
राघव प्लिज।
छोड्दे यार, आज मलाई बोल्न दे। के सम्झेको छ केटीहरूले आफूले आफूलाई? मेरो साथी सोझो छ भनेर हेपेको?
ए छोड्दैन, जाउँ न यार।
एक्सन एक्सन हौ।
ए अघि आइसक्यो।
यस्तो त्यो त यो
यस्तो पनि हुन्छ कहीँ?
छेउमा आएर
फ्यालौँ त। होइन, आइसक्नु भयो क्या।
म आएको भयो होइन, भइगयो नि त।
अँ
अब म यहाँ छु, अलिकति अलिकति हिँड्ने जस्तो गर्छु अनि देखिहालेछु भन न तिमीले।